आज चाहिँ म मेरो बहिनीको फेभरेट गोलभेडामा यसरी टोफु हालेको गोलभेडा अचारको रेसिपी सेयर गर्दैछु। यसरी बनाउँदाखेरि उसले यति खाना अथवा चिउरा खान्थ्यो नि, अहिले चाहिँ यो युएसमा छ, सो उसले पनि यो रेसिपी ट्राई गरोस् भनेर आज सेयर गर्दैछु। तेलमा चाहिँ पहिला खुर्सानी फुराउने, जिरा फुराउने अनि यसमा प्याज पनि एड गरिदिने। टोफुको ठाउँमा चाहिँ तपाईँहरूले मस्यौरा पनि एड गर्न सक्नुहुन्छ, यति मिठो हुन्छ नि मस्यौरा हाल्दा पनि। अनि प्याज अब यतिको ब्राउन भइसकेपछि मैले चाहिँ यसमा टोफु एड गरिदिएँ। टोफुलाई चाहिँ यसरी पहिला नै फ्राई गर्दा पनि हुन्छ, नभए प्याजसँगै फ्राई गर्दा पनि हुन्छ। अनि टोफु हल्का ब्राउन भइसकेपछि यसमा अदुवा र लसुनको पेस्ट, थोरै बेसार अनि जिरा, मैले चाहिँ अलिक टन्नै बनाउँदैछु। अनि जिरा हालिसकेपछि नुन, खुर्सानी अनि यो चाहिँ काश्मीरी रेड चिली पाउडर अनि टिमुरको छोप पनि थियो, सानो चम्चाको 2 चम्चा एड गरिदिएँ। अनि यसलाई एकैछिन पकाइदिने अनि त्यो सबै मसलासँग ब्लेन्ड भएपछि चाहिँ गोलभेडा पनि एड गरिदिने है। गोलभेडालाई चाहिँ प्युरे बनाएर हाल्दा पनि हुन्छ, तर यसरी काटेर हाल्दा चाहिँ फ्लेभर अझै मजाको आउँछ। अनि हरियो खुर्सानी र यो धनियाँ हालेर यसलाई एकैछिन छोप्ने मिडियम हिटमा। यसलाई चाहिँ अब सानो आगोमा छोडिदिनुपर्छ अनि छोप्दै चलाउँदै गरेर यो चाहिँ यतिको भयो। एयर फ्रायरमा पनि थोरै टोफु फ्राई गरेँ, माथिबाट हालेँ, धनियाँ पनि हालेँ अनि यसलाई चाहिँ मस्तले मिक्स गरेपछि यो गोलभेडा टोफुको अचार बनेर रेडी भयो। ट्राई गर्नुहोला यो रेसिपी।